साथीहरू, यो चाहिँ दुब्बाबाट ताबुक जाने रोड हो। ताबुक दुब्बा हाइवे हो। अहिले चाहिँ म ताबुकबाट खाली गरेर फर्किँदैछु। अब दुब्बा 20-25 किलोमिटर बाँकी छ। जेद्दा जाँदै हो म चाहिँ ताबुकबाट खाली गरेर। हिजो ताबुक आएको थिएँ, आज चाहिँ अब खाली गरेर बिहान खाली भयो, खानासाना खाइयो नियोम सिटीमा नेरी सिक्री भन्ने ठाउँमा। अहिले चाहिँ दुब्बातिर हिँडिरहेको छु। अब दुब्बा पुगिन्छ आधी घन्टामा। त्यस्तै छ। जेद्दालाई त थुप्रै बाँकी छ यहाँबाट, 800-900 किलोमिटर बाँकी होला जेद्दा पुग्नलाई त। भोलि बिहानतिर पुगिन्छ जेद्दा चाहिँ। भोलि बिहिबार कम्पनीको पनि लोड हुँदैन, छुट्टी हुन्छ। भोलि जानुपर्छ, छुट्टी छ। पछाडि एउटा पुलिसको गाडी पनि आइरहेको रहेछ सिभिलमा। यो चाहिँ सिभिलको पुलिसको गाडी हो। अघि एउटालाई फाइन हानिरहेको थियो, फर्केर आएछ। ओभरटेक गऱ्यो भने 300 रुपियाँको मुकल्पा दिन्छ फाइन। स्पिड पनि हुनु हुँदैन। यस्तै छ, हल्का हल्का पहाड छ, धेरै ठुलो पहाडहरू त होइन, अलिअलि पहाड छ। जे होस् राम्रै छ बाटो हेर्नलाई। यतातिर चाहिँ दुब्बाबाट अलिकति मासतिरपट्टि हो, सिक्रीबाट तलतिर। ठिकै छ बाटो, सबै राम्रै छ। भोलि छुट्टी छ, बिहिबार कम्पनीमा गाडी लोड हुँदैन। अब भोलिको छुट्टी छ, त्यही भएर बिस्तारै बिस्तारै जानुपर्छ। अलिक चाँडो गइयो भने फाइन पर्छ, फेरि के गर्नु, गाह्रो छ। एकपल्ट ओभरटेक गर्ने बित्तिकै नेपालको 10,000 रुपियाँ गइहाल्छ एकपल्ट एउटा गाडीले ओभरटेक गरेको देख्ने बित्तिकै। अझ तल अलिक पर गएपछि सिङ्गल बाटो छ अलिकता, त्यहाँ झन् 1000 रुपियाँ हानिदिन्छ ठ्याक्कै। यस्तै छ साउदीको बाटो। साउदी भन्ने यस्तै छ, हल्का हल्का पहाडहरू भएको ठाउँ, हरियाली चाहिँ छैन। यो अलिअलि यता अलिअलि त्यो काँडा जस्तो के हो, बुट्टाहरू चाहिँ एउटा एउटा दुइटा फाटाफुट्टा फाटाफुट्टा बुट्टाहरू हुन्छ। त्यति हो, हरियाली त केही पनि छैन यहाँनिर। सब सुक्खा डाँडो हो, एकदम मरुभूमि जस्तो। अलिअलि झारहरू पलाहा, पुरै ढुङ्गै ढुङ्गाको पाखा मात्रै हो, माटो भन्ने चिज कहीँ छैन। यस्तो छ साउदी अरब। यस्तो मरुभूमिको ठाउँमा त यति विकास गरेको छ। यो गाडीहरू पनि त्यहाँ रोकेर बसिरहेको रहेछ। त्यो सिभिलको गाडी आएर फेरि मुखल हान्न लागिहाल्यो तिनीहरूलाई। फाइन हानिरहेको। फाइन हान्दै रहेछ। अगाडि अगाडि आइरहेको थियो, त्यहाँनिर तिनवटा गाडी, एउटा गाडी बिग्रेको रहेछ साथीको, अर्कोले पछाडिबाट फेरि गाडी राखेको रहेछ। अब तिनैजनालाई फेरि फाइन हान्छ। अब साइड नगरिकन राख्यो भनेर, साइड गर्ने ठाउँ पनि थिएन होला, टायर पङ्चर भएको रहेछ। नो पार्किङको 100 रुपियाँ पैसा हानिदिन्छ, 100 रियल।
नेपालको 3700 रुपियाँ ट्वाक्कै हानिदिन्छ, तिनैजनालाई हानिदिन्छ। यस्तै छ गाइजहरू। साउदी अरब यस्तो डाँडोमा त यस्तो विकास गरेको छ, नेपालमा कहिले यस्तो विकास हुने हो? सरर हिँड्ने बाटो कस्तै भन्ने हो, सय सयको स्पिडमा यसरी हिँड्न पायो भने कहिले घाँचा र घुच्चा हुन्छ नेपालमा। बाइकहरू, अटो, कुखुरा बाख्रा, मान्छे। यहाँनिर चाहिँ आनन्द हुन्छ, बाटोमा केही आउँदैन। यस्तै छ साथीहरू कम्पनीको काम। रातभरि गाडी चलाइयो। हिजो बिहानै हिँडेको जेद्दाबाट, तर बिहान 10-11 बजीतिर हिँडेको थियो होला। ताबुकमा आइपुगेको थिएँ म 4 बजे आइपुगेको थिएँ राति। फेरि 2-3 घन्टा सुतेर 7 बजी उठेर फेरि हिँडेको। अब आज फेरि गएपछि भोलि छुट्टी हुन्छ। राति पनि अब 2-3 घन्टा राति सुत्नुपर्छ, नभए हिँडिराख्नुपर्छ। सायद भोलि लोड हुँदैन होला, पर्सि शुक्रबार मेरो छुट्टी हुन पनि सक्छ, दुईवटा गाडी लोड भयो भने। साथीहरूको गाडी लोड हुन्छ दुईवटा होला सायद, तिनवटा भयो भने मेरो पनि हुन्छ, नभए दुईवटा भयो भने हुँदैन। नभए 2-4 दिन छुट्टी हुन्छ रुममा। र साथी हो, अब भिडियो पनि लामो हुन्छ होला। साउदीको रमल घारी भन्छन्, अलि हल्का हल्का पहाड पनि छ, यस्तै छ रमल घारी भने नि पहाड भने नि यहाँ छ। तर एकदम धुलो उडिरहेको छ, मौसम खराब भएको छ हिजो अस्तिबाट। पहाडहरू एकदम कटिङ गरेर बनाइरहेको छ यो। राम्रो छ रोड, भर्खरै बनेको रोड हो यो चाहिँ। यहाँ त लाइन पनि तानेको रहेछ, भर्खरै बनेको यो। यस्तै छ, अगाडिपट्टि त बनाउँदैछ कि क्या। र साथीहरू अहिलेको लागि एकदम भिडियो चाहिँ मैले अन्त्य गरिदिएँ। अरू अरू भिडियोहरू पनि हेर्दै गर्नुहोला। हस् त बाई,